सक्रिय हुनुको अर्थ एउटा सानो दल बनाउनु अथवा नबनाउनु होइन। वैकल्पिक राजनीतिको छुट्टै खालको चाहिँ त्यसको भाष्य छ, छुट्टै खालको त्यसको संरचनात्मक त्यसको चाहिँ संरचनात्मक चाहिँ बनोट छ भनौँ न, अनि त्यसको छुट्टै खालको कल्चर छ र त्यसले छुट्टै खालको राजनीतिक भाष्यको माग गर्छ होइन। त्यस हुनाले त्यो विचारको तहमा, सङ्गठनको तहमा अथवा चाहिँ त्यसका कार्यक्रमको तहमा तपाईँले जुन फरक देख्नुहुन्छ अहिलेका राजनीतिक दलहरूभन्दा, त्यो चाहिँ नितान्त चाहिँ वैकल्पिक राजनीतिको स्पेस भनेको कसैले पनि पूर्व निर्धारित परिभाषामा त्यो नअट्ने भएको हुनाले यसको चाहिँ स्पेस झन् बढेर गएको छ, यो घटाएको छैन।
मोहरामजी, मैले किन यो भन्यो भने इतिहासलाई यो अध्ययनका लागि, खोजका लागि एउटा काम होला भविष्यमा भन्नुभयो, तर मैले किन यो संश्लेषणको तपाईँसँग विषय नै यहाँबाट सुरु गरेँ भने ती विगतदेखि आजसम्म तपाईँले उठाएका कुराहरू नेपाली राजनीतिमा सान्दर्भिक हुन आएका छन्। वास्तवमा अहिले जल्दो बल्दो समस्या जो देखिएको छ, यी पूर्व अनुमान गरिएका र विश्लेषण गरिएका विषयहरूमै राजनीति आइपुगेको छ, जो तपाईँले लामो समयदेखि गर्नुभएको थियो र ती स्मरण हुनु जरुरी छ भन्ने हिसाबले मैले यो विषय राखेको थिएँ। ठ्याक्कै तपाईँले यो भन्दै गर्दा तपाईँका वैकल्पिक राजनीतिक शक्ति निर्माणका अभ्यासहरूतर्फ म तपाईँलाई जोड्नेछु केही समयपछि। त्योभन्दा अगाडि सत्ताका अङ्गहरू जसरी अहिले महादेवले सतीदेवीका अङ्ग पतन भए जस्तो सत्ताका अङ्गहरू पतन हुँदै झरिराखेका छन्, यस्तो बेला राजनीति श्रम र सेवामा जोडिएन, त्यसकारणले यी असन्तुष्टिहरू व्यापक भएका छन् भन्ने तर्क मात्रै नभएर सत्ताका अङ्गहरू नै पतन भएको स्थितिमा आइपुगेको छ राजनीति भन्ने कोणबाट पनि हेर्ने हो भने सेवाभन्दा पनि यो दुर्घटना, सेवामा नजोडिएको असन्तुष्टिभन्दा पनि राज्यका अङ्ग पतन भएर निम्तिने दुर्घटनातर्फ पो यो केन्द्रित भएको हो कि भन्ने अहिले टड्कारो विषय देखिएको छ। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? राज्यका अङ्गहरूको स्खलनलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो धेरै महत्त्वपूर्ण प्रश्न हो। मैले चाहिँ राज्य सत्ताको चरित्र कसरी निर्माण भएको हुन्छ भन्ने कुराले र हाम्रो चाहिँ लोकतान्त्रिक संस्थाहरूको जगेर्ना कसरी भएको छ, त्यसको जग कति बलियो छ भन्ने कुरा निर्धारण हुन्छ। त्यसैले हाम्रो लामो हाम्रो राजनीतिक इतिहास नै कस्तो भयो भने त्यो राष्ट्र निर्माणको प्रक्रियासँग नेपाली राजनीतिक दलहरू जोडिँदै जोडिएनन्। राष्ट्र निर्माणसँग होइन कि भएको स्थापित सत्तालाई भत्काउनका लागि दलहरू बने। त्यस कारणले गर्दाखेरि उनीहरूमा चाहिँ त्यो भत्काउने, पार्टी बलियो बनाउने, आफू बलियो हुने र भएको सत्तालाई भत्काउने। तर भएको सत्ता भत्काउने र सत्तामा गइसकेपछि मुलुक बनाउने भन्ने कुरा ती फरक फरक विधाहरू हुन्। त्यसैले हाम्रो राजनीतिक नेतृत्व अर्काको सत्ता भत्काउनलाई सफल छ, तर आफू सत्तामा गइसकेपछि सेवा प्रवाह गर्न असफल छ। त्यो असफलता किन आएको भन्दाखेरि लोकतन्त्रमा हाम्रो नेतृत्व असाध्यै व्यक्तिवादी छ।